चुरोट दिएर, रक्सी दिएर उहाँलाई लाइभमा राखेर आफूले फ्यान फलोवर्स बढाउनकै लागि हो भनेर भनौँ न। अब यस्तो हो, सुनेसम्म देखेसम्म चाहिँ हामीले अब थोरै मात्रामाले चाहिँ सहयोग गर्नुभयो, हस्पिटल लगेर भर्ना पनि गरिदिनु भयो। प्लस अब उहाँलाई औषधि उपचारको लागि पनि विभिन्न हस्पिटलहरूमा पनि लैजानु भयो। अब जतिजनाले पहिला युज गर्नुभएको थियो उहाँहरू सबैजना चाहिँ लागि परिदिएको भएदेखि चाहिँ यस्तो हुँदैन थियो। टिकटकले गर्दाखेरि चाहिँ हरेक मान्छेहरू चाहिँ बिग्रिरहेको छ जस्तो महसुस लाग्छ। सामाजिक सञ्जालमा अब हरेक न्युजहरू हेर्दा सुन्दाखेरि चाहिँ उहाँले अब टिकटकको लाइभमा बस्ने क्रममा नै अब उहाँलाई अब चुरोट दिएर, रक्सी दिएर उहाँलाई लाइभमा राखेर आफूले फ्यान फलोवर्स बढाउनकै लागि हो भनेर भनौँ न। भन्नेहरूले भन्छन्, अब त्यो वास्तविक कुरा भोग्नेले त भोग्नेलाई थाहा हुन्छ नि त, त्यो त के हो कस्तो हो भनेर भन्ने कुरा। अहिले अब सामाजिक सञ्जालभरि नै अब सबैजना ल यो मान्छेले गर्दाखेरि चाहिँ यस्तो भयो है भन्ने अब छापछाप्ती अब हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ। किनभने अब जब ल मृत्यु प्रकरणको बारेमा थाहा भयो तबदेखिबाट अब यो सामाजिक सञ्जालभरि फेसबुक खोल्नै हुँदैन कि, वालभरि सबै उहाँकै मात्र आइरहेको हुन्छ कि। अब पहिला त बिरामी भयो स्टार्टिङ, ल बिरामी यो रोगको छ अरे है, यो रोग लागेको छ अरे, मतलब कि यस्तो छ अरे भन्दाखेरि चाहिँ उहाँको बारेमा त्यो कुरा थाहा पाउँदाखेरि चाहिँ त्यो वालभरि किन आएन कि, फेसबुक वालभरि किन आएन भनेर भन्छु कि। त्यसले गर्दाखेरि चाहिँ अब पहिला चाहिँ अब बाँचुन्जेल चाहिँ वास्तवमा होइन, अब मरिसके पछाडिबाट फेसबुक वालभरि हालेर के भयो र। उहाँले चाहिँ यो टिकटकको लागि चाहिँ एकदम, एकदम ध्यान आकर्षण गरेर सकेसम्म ब्यान्डै गराइदिएको एकदम राम्रो हो। अब ब्यान त भयो नै होइन।